हामी चाहिँ 2 घन्टादेखि वेट गरेर बसिराखेको छौँ होइन। अनि अब चाहिँ मेरो पर्खाइको घडी सकिसकेको छ होइन। अनि यता चाहिँ फेरि छोरा र बाउको फर्स्ट भेट भनौँ होइन। अब जाने बेलामा 45 दिनको थियो नि त बाबु, त्यही भएर।
किनकि लगेजहरू बोकेर तलबाट गइराख्नु भएको थियो नि त सबै मान्छेहरू। अब एकैछिनमा हामी भित्र पुग्छौँ, अनि तपाईँलाई देखाउने के के वाचिङ छ।
Hello everyone, welcome back to our YouTube channel. I hope कि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु होइन। अनि तपाईँहरूले देखिसक्नु भएको छ होला, यसरी आज म रेडी भएर होइन कहाँ जान लागेको छु त भन्दा आज म एकदमै धेरै खुसी छु। अनि किन भनेर भन्नुहुन्छ भने तपाईँहरूले पुरा भिडियो हेरेपछि थाहा पाइसक्नुहुनेछ होइन। कस्तो कि होइन, भिडियो आजभोलि धेरै नबनाउने भएर होला, बोल्दा पनि जिब्रो नै लटपटिने जस्तै भएको छ। अनि बाबुहरू अगाडि हुनुहुन्छ होइन, अनि म चाहिँ भिडियो बनाउँदैछु। यो चाहिँ काठमाडौँको जडीबुटीको मेन रोड रहेको छ होइन। अनि हामी चाहिँ बसको पर्खाइमा छु यहाँनिर होइन। यस्तो घाम लागेको छ आज चाहिँ धेरै दिनपछि।
कहाँ जान लाग्छ बाबु? कहाँ जान लाग्छ भन् त? छिटो भन्। यो त होइन बोल्दै बोल्दैन। ल भन् त कहाँ जान लाग्छ? खै ठाउँ जाने? ड्याडीको ठाउँ? ड्याडीलाई लिन जान लाग्छ अरे त्यो चाहिँ।
हामी चाहिँ बस चढेर पनि बसबाट झरिसक्यौँ होइन। अनि अब हामी एयरपोर्टभित्र प्रवेश गर्दैछौँ एकैछिनमा होइन। अनि बाबु त हिँड्नै नमानेर जुत्ता बिचरा खासै लगाउने बानी छैन कि उसको, अनि त्यही भएर जुत्ता लगाउँदा त हिँड्नै नसक्ने हुन्छ उसले नि। अनि म नि फेरि हिल चप्पल हालेर खासै हिँड्न आउँदैन नि त, हिल चप्पलले हिँड्न आउँदैन भन्दा नि खुट्टा दुख्छ क्या कस्तो। अनि त्यही माथि झन् बाबुलाई बोक्नु पर्दा मेरो नि बिजोकै थियो होइन। अनि अब यो चाहिँ यो ठाउँमा भिडियो बनाउनुको कारण चाहिँ मलाई एकदमै राम्रो लाग्छ कि यताको यो सिनहरू, अनि त्यही भएर मैले भिडियो गराएँ। अनि एकदम छिटो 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 हिँडेको गराइराखेको छु भिडियोलाई चाहिँ। अनि अब हामी जान लागेको छौँ एयरपोर्ट होइन। एयरपोर्ट त किन जान लागेको छु भन्दाखेरि तपाईँले थाहा पाइसक्नु भएको छ होला मेरो भिडियोको थम्बनेल हेरेर पनि। अनि आज चाहिँ मेरो बुढा आउँदै हुनुहुन्छ होइन कोरियाबाट, फाइनली 3 वर्षपछिको हाम्रो भेट होइन। अनि अब खुसी त भइ नै हाल्ने भयो, जो पनि जोसुकै नै खुसी हुन्छ होइन यसरी भेट्न पाउँदा त। अनि यता देख्न सक्नुहुन्छ तपाईँहरूले गाडीहरू, आमामामा कस्तो धेरै चराचुरुङ्गीहरू बसे जस्तै भएको छ फेरि होइन। अनि छोरालाई लछार्दै पछार्दै भए पनि मैले चाहिँ हिँडाली हिँडाली लग्दैछु होइन। अनि यो बाटो पनि ठ्याक्कै यहाँनिर कस्तो उकालो उकालो टाइपको जस्तो लाग्छ क्या मलाई। अनि झन् हिँड्न पनि कस्तो गाह्रो लाग्ने, यता काठमाडौँतिर त झन् हिँडेको हिँडै गर्नुपर्ने रहेछ गल्ली गल्लीहरूमा। मलाई हिँड्दा हिँड्दा बिजोग हुन्छ होइन। अनि फेरि बाबु कति पछि पछि सर्नुभएको भनेर रिसाइराख्नु भएको छ।
अब हामी एयरपोर्टभित्र प्रवेश गरिसकेका छौँ होइन। त्रिभुवन विमानस्थल। यो ठाउँ होइन मलाई यति धेरै राम्रो लाग्छ कि यो यहाँनिरको सिनहरू। अब एकैछिनमा हामी भित्र पुग्छौँ, अनि तपाईँलाई देखाउने के के वाचिङ साथीहरू। यता बाबु फेरि गाली गर्नुहुन्छ कति भिडियो गराएको भनेर। यता तलबाट हो कि आउने यताबाट खोइ थाहा भएन होइन। यताबाट त बिदाइ हुने हो सायद, तलबाट हो जस्तो लागिरहेको। लगेजहरू सबै बोकेर तलबाट आइराख्नु भएको मान्छेहरू। अनि अब हिँड्छ र। अनि यहाँ मेरो बुकीफुलको हालत बिजोग अवस्था भइसके जस्तो छ होइन। पुरै च्यापेर प्लास्टिक एकतिर फुल एकतिर गएको त छैन, मलाई थाहै छैन। यता देख्न सक्नुहुन्छ चराहरू बसे जस्तै भएको छ गाडीहरू। अनि म हिल लगाएर मलाई खासै हिँड्नै गाह्रो हुने क्या, अब बानी छैन, त्यही पनि आज लगाएर आएँ म। यता सबैजना बिचरा आफ्नो देश छोड्नेहरू होइन, यता लिनेहरू सबै कति खुसी भएर आउनुहुन्छ। अनि उता जानेहरू त दुखी त जो पनि भइहाल्छ होइन जाने बेलामा। त्यही हो, अब हामी यहाँनिर सोध्दैछौँ होइन कहाँबाट आउनुहुन्छ भनेर, अनि त्यसपछि हामी जानेछौँ। किप वाचिङ साथीहरू, म एकदमै एक्साइटेड छु होइन। तल नै होला भनेको थियौँ, ठ्याक्कै तल नै रहेछ होइन, किनकि लगेजहरू बोकेर तलबाट गइराख्नु भएको थियो नि त सबै मान्छेहरू, त्यही भएर जाँदैछु। बाबु अगाडि हिँड्दै हुनुहुन्छ, अर्का दुईजना यता पछाडि आउँदैछन्।
अब चाहिँ हामी यो इन्टरनेसनल एयरपोर्टभित्र पसिसक्यौँ होइन। अनि के अरे उता बाबु टिकट काट्न जानुभएको थियो, टिकट काटेर आउनुभयो बाबु। अनि अब चाहिँ हामी यहाँभित्र प्रवेश गऱ्यौँ होइन। प्रवेश गरेर पनि के गर्नु होइन, हाम्रो सोचे जस्तो केही हुँदैन भन्ने जस्तै भएको छ क्या यहाँ।
एकछिन
फेरि यत्रो टिकट काटेर भित्र गएको होइन, भिडियोहरू बनाउँला यताउति भनेर बिचरा एउटा लिफ्ट, यो म देखाउँछु है, यो वाला लिफ्ट छ नि, यो वाला जुन यहाँ चित्र देखाइरहेको छ, यो लिफ्ट हुँदै आउनुभएको रहेछ कि बुढो चाहिँ।
अनि भित्रै त हो त, अनि सबै भित्रै त आउँछ नि त। अनि मैले भने
अनि हामी चाहिँ फेरि अगाडि हो अगाडि फेरि लिफ्ट थियो क्या दुइटा, त्यहाँबाट मान्छेहरू धेरै आइराख्नु भएको थियो। अनि त्यहीँबाट होला भनेर उता गएर बसेको त बिजोकै भयो नि हाम्रो त। बुढा त कति बेला बाहिर निस्किनु भएको रहेछ होइन, सब डामाडोल भयो। अब त्यही पनि के गर्नु होइन, चित्त बुझाएर बस्नु पर्यो। सोचेको सबै कुरा त कहाँ हुन्छ होइन, बिचरा दुई दुई घन्टा वेट गरेर होइन लास्टमा त बाहिर आएर पो कल गर्नुहुन्छ त कहाँ छौ तिमीहरू भनेर। अनि सबै मेरो भिडियो बनाउने सपना चकनाचुर भएन त। अनि यसो गर्दा त अब के गर्नु, त्यो पनि चित्त बुझाएर आयौँ बिचरा। छ्या कस्तो रिस उठेको, यत्रो चार चारजना भएर एकछिन पछाडिको लिफ्टमा हेरेको भए नि हुने क्या हामीहरूले। अब हामी त अगाडि नै चारैजनाको आँखा अगाडितिर नै थियो, सबैजनाहरू अगाडि हेरेर बसेको, पछाडिबाट त कति बेला निस्किनु भएछ त। अनि लौजा भनेर भयो। अनि अब के गर्नु, जस्तो जे भयो नि अब हजुरहरूले माया गरेर हेरिदिनु होला यो भिडियोलाई। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, लाइक कमेन्ट सेयर गरिदिनु होला। यति धेरै मान्छेहरू कस्तो के त्यहीँबाट आइराख्नु भएको छ क्या मान्छेहरू, अनि यसरी सबै लागिराख्नु भएको छ नि त अगाडि अगाडि। अब झन् त्यो यो बेलामा त झन् कोरियाबाट आएको प्लेन ल्यान्ड भएर अनि 2 घन्टा भइसकेको थियो, अनि सबै त्यहीबाट आइराख्नु भएको थियो। अनि अब चाहिँ हामी भेट भएर पनि अब यसरी निस्किन लाग्यौँ होइन यहाँबाट ट्याक्सी चढेर। अनि बुढो र बाबु त भित्र जानुभयो, अब म नि बस्दैछु गाडीमा। अनि अब फाइनल्ली भेट भयो होइन, अनि घर गएर भेट्नेछौँ भन्दै अब यता रुममा पुग्यौँ होइन। रुमको हालत फेरि बिजोग छ हाम्रो, भत्ताभङ्ग छ नि त सामानहरू। अनि अब हामी राम्रोसँगै घर पुग्यौँ। अब खानासाना खाने यताउति।
रियान बाबु के खान लाग्छ? कसले ल्याएका चक्लेट हुन्?
पासपोर्ट कति हो?
बाबु
डिसेम्बर ठुलो अनि
कसले? ड्याडीले?
13।
कसको ड्याडीले ल्याएछ बाबु?
टोइलेट कहाँ छ?
त्यही बाहिर।
बाहिर।
कसले ल्याएका? ड्याडीले ल्याइदियो। ए, अब हामी फाइनल्ली एयरपोर्टबाट घर आइसक्यौँ होइन। यहाँ मेरा लाखौँ करोडौँ भ्युवर्सहरू टोडपेका हुन्न। ए, अब घरमा आएर पनि यहाँ चक्लेटको अनबक्सिङ भइसकेको छ। यहाँ खोलेर देख्न सक्नुहुन्छ तपाईँहरूले। अब एयरपोर्टको भिडियो के कस्तो भयो म सबै भोलि सुनाउने छु हजुरहरूलाई, अहिले यहाँ सुनाउने माहौल छैन। Keep watching.